सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। सम्पूर्ण प्रिय भक्तहरूलाई सत सत नमन छ, वन्दन छ, प्रणाम छ। प्रिय भक्तहरू, यो भिडियोमा मैले यहाँहरूलाई बहुतै महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु, जुन जानकारी तीर्थयात्रा सम्बन्धी छ र साथसाथमा यहाँहरू सम्पूर्ण प्रिय भक्तहरूलाई हामी वृन्दावन धामदेखि झोलीमाला उपहार पनि लिएर आउँदैछौँ। हाम्रा दीप टेलिभिजन निरन्तर हेर्नुहुने भक्तहरू, युट्युब फेसबुकमा हामीलाई हेर्नुहुने सम्पूर्ण प्रिय भक्तहरूलाई उपहार स्वरूप वृन्दावन धामको उपहार झोलीमाला हामी लिएर आउँदैछौँ। यात्रा सम्पन्न भएपछि प्रसादी ग्रहणको लागि, झोलीमाला प्राप्तिको लागि यहाँहरू सबै हाम्रो आश्रममा पेप्सीकोलामा अवश्यमेव पाल्नुहोला अथवा देवघाट धाममा पनि गएर यहाँहरूले प्रसादी झोलीमाला प्राप्त गर्न सक्नुहुनेछ। थुप्रै भक्तहरू यात्रामा हामीसँग सहभागी बन्दै हुनुहुन्छ। धेरै भक्तहरू जान पाउनुभएको छ, कतिपय भक्तहरू चाहिँ जान पाउनुभएको छैन। जान नपाए तापनि चिन्ता नमान्नुहोला, घर बसी बसिकन सम्पूर्ण तीर्थयात्राको दर्शन हामीले दीप टिभीको माध्यमबाट गर्न सक्नेछौँ। त यहाँहरू सबैले ब्रज वृन्दावन धाममा 84 कोषभित्र भएका प्रमुख प्रमुख तीर्थस्थलहरू, साथसाथमा गोवर्धन महामहोत्सव, गया, बोध गया आदिको सर्लक्कै सम्पूर्ण दर्शन यहाँहरूले प्राप्त गर्नुहुनेछ दीप टिभीको माध्यमबाट। कार्यक्रम चाहिँ जस्तो हामी 3 गते यहाँबाट हिँड्छौँ, बिहानको प्रसादी ग्रहण देवघाटमा रहनेछ। त्यसपछि हामी सिधै गया जान्छौँ, बोध गयामा जान्छौँ, त्यहाँ गएर विश्राम गर्छौँ। प्रसादी ग्रहण पनि त्यहीँ हुन्छ हाम्रो। एक रातको बसाइ हाम्रो बोध गयाको रहनेछ। अर्को दिन गयामा गएर हामीले गया तर्पण श्राद्धादि कर्महरू सम्पन्न गर्नेछौँ। 3 गते हिँड्यौँ, 4 गते बिहान पुग्छौँ। 4 गते दिनभरि हामी बोध गयामा साधना उपासना ध्यान साधना गर्नेछौँ र 5 गते बिहान हामीले गया श्राद्धादि कर्महरू सम्पन्न गर्नेछौँ। वैशाख 5 गते भनेको बुधबार रहेछ। बुधबार नवमीको दिन चाहिँ हामी गयामा रहनेछौँ। बहुत पावन दिन रहेछ, रामनवमीको दिन। गयामा गएर हामीले तर्पणादि कर्महरू, पितृकर्महरू गर्नेछौँ। कस्तो रमाइलो हेर्नुहोस् त, रामनवमीको दिन चाहिँ हामी गयामा रहनेछौँ। पितृकर्म सम्पन्न गरेपछि त्यहाँबाट हामी बोध गयामै गएर प्रसादी ग्रहण गर्छौँ। त्यहाँबाट हामी वृन्दावनतर्फ प्रस्थान गर्नेछौँ। 5 गते बिहान हामी त्यहाँबाट वृन्दावनतर्फ 5 गते दिउँसोतिर वृन्दावनतर्फ प्रस्थान गर्छौँ। 6 गते सायद वृन्दावन पुग्छौँ। बिहान पुगिन्छ, पुगेपछि यसो रेस्ट गर्छौँ र सप्ताह प्रारम्भ हुन्छ। गएकै दिनबाट पूर्वाङ्ग पूजाहरू, सप्ताहको प्रथम दिवस कथा चाहिँ हामी गर्नेछौँ। यसरी वृन्दावनमा सप्ताह प्रारम्भ हुनेछ। सप्ताह चाहिँ हिताश्रममा हुने हो। हिताश्रम बहुत सुन्दर ठाउँ छ, हामी धेरै पटक त्यहाँ बसेका पनि छौँ र हजारौँ हजार यज्ञहरू सम्पन्न भएका सन्त महात्माहरूले तपस्या गर्नुभएको, ठुला ठुला महात्माहरूले कथा गर्नुभएको ठाउँ हो त्यो। बहुत पावन ठाउँ छ हिताश्रम। बिहानको ब्रह्ममुहुर्तमा करिब 5 बजे, 4 या 5 बजेबाट कथा प्रारम्भ हुन्छ। यहाँहरू सबैले कथाको लाभ लिने अनि प्रसादी ग्रहण गरेपछि हामी यात्रामा दर्शनको निमित्त जान्छौँ। जुन दिन गोवर्धन महामहोत्सव हुन्छ त्यो दिन चाहिँ हामीले फलाहार ग्रहण गर्छौँ, भोजन ग्रहण गर्दैनौँ। गोवर्धनजीको परिक्रमा, गोवर्धनजीको षोडशोपचारले पूजन, गोवर्धनजीमा लक्षवर्ती लाखौँ बत्तीहरूद्वारा आरती बाल्ने, परिक्रमा गर्ने त्यो कार्यक्रम चाहिँ हाम्रो विशेष रहनेछ। यी सम्पूर्ण दृश्यहरू यहाँले घर बसी बसिकन दीप टिभीको माध्यमबाट हेर्न सुन्न पाउनुहुनेछ। यो पनि मैले यहाँहरूलाई विशेष विशेष निवेदन गर्न चाहेँ। र प्रिय भक्तहरू, हाम्रो यात्रामा धेरै भक्तहरूले कर्ता बन्नुभएको छ, धेरै भक्तहरू कर्ता बन्नुभएको छ। हामी जान नपाए तापनि हामी कर्ता बन्छौँ है भनेर धेरै भक्तहरूले कर्ता भएर नाम दर्ता गर्नुभएको छ। कर्ता बन्नको लागि यहाँहरूले अझै पनि, जस्तो कि वृन्दावन पुग्दै गर्दा वृन्दावनमा कथा प्रारम्भ भएपछि पनि यहाँहरूले कोही छुट्नु भएको छ भने कर्ता बन्न मिल्छ। किनभने नम्बर हामी दिनेछौँ, त्यो नम्बरमा वाट्सएप रहनेछ। त्यो वाट्सएपमा यहाँहरूले आफ्नो सम्पूर्ण पितृका नामहरू पठाउन मिल्नेछ अथवा जुन नम्बर छ त्यो नम्बरमा फोन गर्ने, फोन गरेर यहाँ दर्ता गरिदिएपछि हाम्रो सचिवालयबाट आश्रमबाट सम्पूर्ण नामहरू यहाँहरूका सम्पूर्ण परिवारको नाममा अभिषेक गर्नको लागि वृन्दावनमा नाम पुग्नेछ र त्यो नाम हामी लाइभमा बताउनेछौँ। कुरा बुझ्नु भएन? यहाँहरूले अहिलेसम्म पनि नाम दर्ता गर्नुभएको छैन, ढिलो भयो ला हामी छुट्यौँ, अब 3 गते यात्रा प्रारम्भ हुन्छ भने पनि 4, 5, 6, 7, 8 गतेसम्म पनि यहाँहरूले नाम दर्ता गर्न मिल्छ। र त्यो नाम दर्ता गरिएको नाम कसरी उहाँ पुग्छ भन्दा वाट्सएपको माध्यमबाट सजिलैसँग उहाँ पुग्छ र उहाँ कर्महरू सम्पन्न हुनेछ। यहाँहरूले नाम दर्ता गर्न सक्नुहुन्छ। थुप्रै भक्तहरूले अहिलेसम्म नाम जसले गर्नुभएको छ उहाँहरूको नाम मैले आज वाचन गरेर सुनाउनेछु। कसैको नाम छुट्यो भने पनि फोन गरेर मेरो नाम छुटेछ हजुर भनेर भन्न सक्नुहुनेछ। जो जो भक्तहरूले नाम दर्ता गरेर यहाँ हामीसँग सहभागिता बन्नुभयो उहाँहरूको नाम यहाँ हाम्रो सचिवालयबाट मलाई प्राप्त भएअनुसार मैले वाचन गर्न गइरहेको छु। र यहाँहरूले कुरा पक्कै पनि बुझ्नुभएको छ। वृन्दावनमा कथा प्रारम्भ भएपछि पनि यहाँहरूले नाम दर्ता गर्न सक्नुहुन्छ। गोवर्धन महामहोत्सवमा अभिषेकमा सहभागी बन्न सक्नुहुनेछ, किनभने अभिषेक हामी लगभग लगभग 3-4 दिन पछि नै अभिषेक गर्छौँ, किनभने त्यो तयारी गर्नुपर्छ, परिक्रमाको तयारी, अभिषेकको तयारी, आरतीको तयारी, सारा परिपाटी मिलाउनु पर्ने भएको हुनाले अलिकति अन्तिम अन्तिममै हुन्छ गोवर्धन महोत्सव। त म यो सम्पूर्ण भक्तहरूलाई कम्तीमा केही नभए पनि गोवर्धनजीमा जुन गाईको धारा 1008 गाईको दुध धाराले जुन अभिषेक गर्ने कार्यक्रम छ त्यसमा यहाँहरू सबै सहभागी बन्नुहोला। यसको लागि स्क्रिनमा नम्बर दिएका छन्, फोन गर्नुहोला, फोन खुल्लै रहनेछ। हामी वृन्दावन गए तापनि यो नम्बर यहाँ रहिरहनेछ। अहिलेसम्म जो जो कर्ताहरू बन्नुभएको छ उहाँहरूको नाम मैले सरसर्ती यहाँ वाचन गर्न गइरहेको छु। हाम्रो दिल्ली विक्रम बस्नेतजी, चाँदनी बस्नेतजी हुनुहुन्छ, उहाँहरू पूर्ण कर्ता बन्नुभएको छ। साथसाथमा बिना श्रेष्ठजी हुनुहुन्छ, मैदेवी काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। नारायण देवी श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। शर्मिला देवीजी हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ, काठमाडौँबाटै हुनुहुन्छ। देवी केसी हुनुहुन्छ काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। प्रमिला देवी रिमालजी हुनुहुन्छ काठमाडौँ सिमलटारबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। वन्दना कर्माचार्य, बिन्दुवासिनी कर्माचार्य, भाइराजा कर्माचार्य, शान्ता डङ्गोल, उहाँहरू सबै कर्ता बन्नुभएको छ। खेमसिम साउद सरिता अधिकारी हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। राधिका दासीजी हुनुहुन्छ काठमाडौँ लैनचोरबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। विष्णुमाया खड्काजी हुनुहुन्छ बनेपाबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। सुरेन्द्र बहादुर हरिकृष्ण कार्कीजी हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। भेषकुमारी दाहाल पनि कर्ता बन्नुभएको छ। शारदा पाठक, सुभद्रा खतिवडा, उषा खतिवडा क्षेत्री, रुद्रप्रसाद विष्णुमाया श्रेष्ठ, केशवप्रसाद, सुनिता तिमिल सिन्हा, हरिशरण थापा, दुर्गाप्रसाद चिता काफ्ले, बिन्दु मरासिनी, उहाँहरू सबै काठमाडौँबाट हुनुहुन्छ, उहाँहरू पनि कर्ता बन्नुभएको छ। सानो अक्सामी, बिन्दु मगराती, दुर्गा कुँवर, उहाँ पोखरा काशीबाट हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। देवीकी श्रेष्ठ पनि पोखराबाट हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। निर्मला ढुङ्गेल ललितपुरको पण्डोलबाट उहाँ पनि कर्ता बन्नुभएको छ। यज्ञकुमारी पण्डितजी हुनुहुन्छ नुवाकोट दुप्चेश्वर 7बाट, उहाँ पनि कर्ता बन्नुभएको छ। यसै गरिकन टिकाजङ पाण्डे, जमुना पाण्डेजी हुनुहुन्छ विदुर 2 नुवाकोटबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। केदार प्रसाद उपाध्याय भण्डारीजी हुनुहुन्छ काठमाडौँ जोरपाटीबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। यसै गरी लक्ष्मी श्रेष्ठजी हुनुहुन्छ काठमाडौँ बालाजु नयाँ बजारबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। गोविन्द प्रसाद सुवेदी हुनुहुन्छ गोदामचौर गोदावरीबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। शेष विक्रम जननी शाहजी हुनुहुन्छ, जननी शाहजी हुनुहुन्छ सुकेधरा काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। कमला सिंह माताजी हुनुहुन्छ बानेश्वर 31 काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। बेलीमाया हरिबहादुर श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। रेखा शर्माजी हुनुहुन्छ, रेवा शर्माजी हुनुहुन्छ काठमाडौँ 32 जडीबुटीबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। रत्नमाया लाल बहादुर लामा हुनुहुन्छ कपनबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। नानीमाया योगमा लामा हुनुहुन्छ काभ्रे बेथानचोकबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। इन्द्रमाया दनुवार हुनुहुन्छ कुसुम धरती मगर बुढानीकण्ठबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। जमुना थापाजी हुनुहुन्छ भक्तपुर ठिमीबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। मैया श्रेष्ठ हुनुहुन्छ ललितपुर गोदावरीबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। कृष्णजङ्ग सरस्वता सरस्वती सूर्यविनायक भक्तपुरबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। भुवनेश्वरी आचार्य हुनुहुन्छ दोलखा चरीकोट 2बाट, उहाँ पनि कर्ता बन्नुभएको छ। जुनी थापाजी हुनुहुन्छ काठमाडौँ 4 विशाल नगरबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। विष्णुप्रसाद दुर्गा अधिकारी हुनुहुन्छ काठमाडौँ 7 कुमारी गालबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। मुकुन्द ठकुरजी हुनुहुन्छ ललितपुर भैँसीपाटी 25बाट, उहाँ पनि कर्ता बन्नुभएको छ। रुद्रप्रसाद दुर्गादेवी सापकोटा, राधिका घिमिरे सापकोटा हुनुहुन्छ सूर्यविनायक भक्तपुर 5बाट, उहाँ पनि कर्ता बन्नुभएको छ। मखन भण्डारी हुनुहुन्छ बालकोट भक्तपुरबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। दिव्या दासीजी हुनुहुन्छ विराटनगर मोरङबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। सुचित्रा देवी जोशीजी हुनुहुन्छ चक्रपथ काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। सीता माझी हुनुहुन्छ काठमाडौँ बालुवाटारबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। हाम्रो दिल्ली विक्रम बस्नेतजी, चाँदनी बस्नेतजी हुनुहुन्छ उहाँ काठमाडौँ बालुवाटार 4बाट, उहाँ पनि कर्ता बन्नुभएको छ। कमलादेवी विकास विकेश हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। विजिता आचार्य हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। थुप्रै भक्तहरूले अहिले पनि लगातार लगातार फोन गरेर हामी पनि कर्ता बन्छौँ वृन्दावनमा, ओहो गोवर्धनजीको महामहोत्सव हुँदैछ, गोवर्धनजीमा धार दिने काममा हामी पनि सहभागी बन्छौँ भनेर खुब फोन आइरहेका छन्। थुप्रै भक्तको यहाँ नाम रहेको छ। मैले कर्म सब पाठ उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। मैया गुरुङजी हुनुहुन्छ, मैदेवी काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। सुभद्रा केसी हुनुहुन्छ काठमाडौँ बुढानीकण्ठबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। खड्गबहादुर कार्कीजी हुनुहुन्छ ओखलढुङ्गाबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। नारायण सुनिल केसी हुनुहुन्छ टोखा 5 वसुन्धराबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। रवि केसी हुनुहुन्छ काठमाडौँ 7 चाबेलबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। अनुपा खड्का सपरिवार हुनुहुन्छ शान्तिनगर 31 काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। केदार बहादुर थापाजी हुनुहुन्छ, उहाँ पनि कर्ता बन्नुभएको छ। मच्छिन्द्र थापा सपरिवार शान्तिनगर 31 काठमाडौँबाट कर्ता बन्नुभएको छ। मन्जु अमात्य काठमाडौँ पशुपतिबाट कर्ता बन्नुभएको छ। पवित्रा राई सपरिवार काठमाडौँ गोकर्णेश्वरबाट कर्ता बन्नुभएको छ। उषा अर्याल काठमाडौँ 4 गणेश बस्तीबाट कर्ता बन्नुभएको छ। केदार महेन्द्र थापा सपरिवार काठमाडौँ 31 शान्तिनगरबाट कर्ता बन्नुभएको छ। अभ्या खड्का सपरिवार काठमाडौँ शान्तिनगरबाट कर्ता बन्नुभएको छ। मन्जु अमात्य काठमाडौँ पशुपतिबाट कर्ता बन्नुभएको छ। पवित्र राई काठमाडौँ गोकर्णेश्वरबाट कर्ता बन्नुभएको छ। लक्ष्मी श्रेष्ठ कागेश्वरी मनोहरबाट कर्ता बन्नुभएको छ। राधा सुबाल काठमाडौँ ढुङ्गेधाराबाट अड्डाबाट कर्ता बन्नुभएको छ। चित्रकुमारी श्रेष्ठ काठमाडौँबाट कर्ता बन्नुभएको छ। कृष्ण शाह डोटी दिपाल राजापुरबाट कृष्ण शाह कर्ता बन्नुभएको छ। गुणबहादुर बानिया, फुकुलीमाया बानिया ओखलढुङ्गा सिद्धिचरणबाट कर्ता बन्नुभएको छ। यसै गरिकन पार्वती श्रेष्ठजी हुनुहुन्छ, कर्ता बन्नुभएको छ। उषा बानिया हुनुहुन्छ वसुन्धरा काठमाडौँबाट, उहाँ पनि कर्ता बन्नुभएको छ। यसै गरी पार्वती शाहीजी हुनुहुन्छ, वीरेन्द्र परिवार हुनुहुन्छ। कृष्ण गोपाल गणेश बहादुर थापाजी हुनुहुन्छ कागेश्वरी मनोहराबाट। शिवमाया शिवाकोटी, भक्तबहादुर कार्की, उषा गिरी बाँकी नेपालगञ्जबाट। खेलकुमारी अधिकारी मूलपानी 6 काठमाडौँबाट। श्यामहरि पार्वती बुढासैनी कागेश्वरी मनोहरा 5 काठमाडौँबाट। पदमकुमारी राउत ललितपुर साधोबाटोबाट। पूर्णदेवी श्रेष्ठ ललितपुर गोदावरीबाट। तारादेवी विष्णुप्रसाद कोइराला बनेपा गोदाम चौकबाट। सुभद्रा शाही धुम्बराई काठमाडौँबाट। नरेन्द्रदेवी खरेल झापा कन्काईबाट। यमबहादुर थापा धनमाया थापा दार्जिलिङ भारतबाट। कमला उपाध्याय काठमाडौँ 4 विशाल नगरबाट। गोपी भारती जानकी भारती ललितपुर 13 कुसुन्तीबाट। गङ्गा कुमारी पन्त ललितपुर 5बाट। गोपाल बहादुर भुजेल काठमाडौँ 32 महादेवस्थानबाट। खड्गबहादुर तुलै काठमाडौँ बुढानीकण्ठ 5 गैरीगाउँबाट। उद्धव प्रसाद थपलिया गैरीगाउँबाट। इन्द्रबहादुर श्रीस मगर गुल्मी धुरकोट हाट डाङ्गे 3बाट। टिकाराम नेपालजी हुनुहुन्छ। यसै गरिकन सुरेश शोभा पोखरेल हुनुहुन्छ सुकेधारा 4 काठमाडौँबाट। क्याप्टेन कृष्ण बहादुर बरुमाल र गोमा कुमारी बरुमाल हुनुहुन्छ जलजला गाउँपालिका 3 पर्वतबाट। कमला पन्त हुनुहुन्छ कमल पोखरी काठमाडौँबाट। उहाँहरू सबै कर्ता बन्नुभएको छ। लगातार थुप्रै भक्तको नाम यहाँ मैले वाचन गरेँ। यदि कसैको छुटेको छ भने कृपया फोन गरेर नाम दर्ता पुनः गर्न सकिनेछ। यो फाइल चाहिँ हामीले गयामा गएर तर्पण गर्नको लागि सबैका गोत्रहरू, सबैका पितृका नामहरू, सम्पूर्ण कुराहरू यहाँ दर्ता भएका छन्। सबैको नाम मैले यहाँ वाचन गर्न पाइनँ, केवल कर्ताहरूको नाम मात्रै मैले यहाँ वाचन गरेको छु। त यहाँहरूलाई पुनः निवेदन गरौँ भक्तहरू, यहाँहरूले हामी वृन्दावन पुग्दै गर्दाखेरि पनि नम्बर दिएका छन्, नम्बरमा फोन गर्ने। र गयाको तर्पणको लागि त अब लगभग आज र भोलि मात्रै हो। यो भिडियो रेकर्ड गर्दाको दिन भनेको आज 1 गते मैले रेकर्ड गर्दैछु, वैशाख 1 गते, वैशाखको 2, वैशाखको 3 सम्म पनि यहाँहरूले वैशाखको 3 गते हामी हिँड्छौँ, 4 गते पुग्छौँ। वैशाखको 4 गते साँझसम्म पनि यहाँहरूले गयाको तर्पण सहितको जुन कर्म छ त्यसमा नाम दर्ता गर्न सक्नुहुन्छ। 4 पछि चाहिँ यहाँहरूले केवल केवल गोवर्धन महामहोत्सवको लागि मात्रै र भागवतको सङ्कल्पको लागि मात्रै सहभागी बन्न मिल्छ र ब्राह्मण भोजन सन्त भण्डाराको लागि पनि सहभागी बन्न मिल्नेछ। यो कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ भक्तहरू। सम्पूर्ण जानकारी स्क्रिनमा रहेको नम्बरमा फोन गरेर प्राप्त गर्नुहोला। अहिले विशेष गरेर को को भक्तहरू कर्ता बन्नुभएको छ त भन्ने कुरा मात्रै मैले यो भिडियोको माध्यमबाट यहाँहरूलाई बुझाउन खोजिरहेको छु। र यहाँहरू सबैले टिभीको माध्यमबाट, दीप टेलिभिजनको माध्यमबाट हामीले पाठ पनि श्रवण गर्न पाउनेछौँ र लाइभ ब्रोडकास्टको कार्यक्रम पनि हामी सबैले हेर्न पाउनेछौँ। सम्पूर्ण तीर्थहरू टिभीकै माध्यमबाट परिभ्रमण गरौँ बडो आनन्दको साथमा। अहिलेको यात्रा बहुत मङ्गलमय हुँदैछ। हामीसँग जो जो भक्तहरू जाँदै हुनुहुन्छ सम्पूर्ण दृश्यहरू हामीले टिभीको माध्यमबाट यहाँहरूलाई देखाउनेछौँ। र यो भिडियोमा मैले सम्पूर्ण कर्ताहरू जो जो कर्ता बन्नुभएको छ उहाँहरूको नाम वाचन गरेँ।
र जो भक्तहरू जाँदै हुनुहुन्छ यहाँहरूले गएर पनि कर्ता बन्न मिल्छ। त्यो धेरै भक्तहरूले कर्ता हामी उहीँ गएर बन्छौँ है भन्ने पनि थुप्रै भक्तहरूले भन्नुभएको छ। अनि हामी जो यात्रामा जाँदैछौँ त्यसको लागि छुट्टै कर्ता बन्नुपर्ने हो कि त्यसमै हुन्छ भन्ने पनि प्रश्न गर्नुभएको छ। यात्रामा जानुहुने भक्तहरू सहभागिता सबैतिर बन्न मिल्यो, त कर्तै बन्नको लागि त त्यहाँ ब्राह्मणको व्यवस्थापन गर्नुपर्ने हुन्छ, दुध व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो छुट्टै परिपाटी हो। सहभागिता जस्तो कथा सुन्नको लागि कुनै पनि शुल्क लाग्ने कुरै भएन, कथा सुन्न पाइयो, परिक्रमा गर्न पाइयो, सहभागी बन्न पाइयो, सारा कर्म गर्न पाइयो। तर कर्तै बन्नको लागि चाहिँ अलग्गै सेवा जुन छ समितिले निर्धारित गरेको छ त्यसमा सहभागी बन्नुपर्ने हुन्छ। र सहभागिताको लागि चाहिँ कुनै पनि शुल्क लागेन, तर कर्ता बन्नको लागि चाहिँ अलग्गै त्यसमा नाम दर्ता गर्नुपर्ने हुन्छ भक्तहरू। र यो सम्पूर्ण जानकारी स्क्रिनमा रहेको नम्बरमा फोन गरेर यहाँहरूले प्राप्त गर्नुहोला भन्दै हामीलाई हेर्नुभयो, साथ दिनुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो र सल्लाह सुझाव पनि दिनुभएको छ। यहाँहरू सबैप्रति बहुत बहुत भूरि सम्मान धन्यवाद व्यक्त गर्दै यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे श्याम, जय श्री देवघाट।